उहाँहरूको त्यो बङ्कारभित्रको पैसा रातारात सारियो भन्छ, यो कतिको सत्य हो दिदी?
अब हामी त एउटा कार्यकर्ता हो।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो त्यस्तो चाहिँ मलाई हो जस्तो लाग्दैन भाइ। त्यस्तो हो भनेर थाहा पाएको भए हामी अहिले त्यो पार्टीको कार्यकर्ता हामी हुन्थेनौँ।
भोजपुरको पूर्व मन्त्री, पूर्व माननीय नेपाली कम्युनिस्ट पार्टीभित्रकै सबैभन्दा भनौँ न इमान्दारिता र सबै ठाउँमा चर्चा परिचर्चा पाएको नेता सुदन किराँतीज्यूले के भन्नुभयो भने हाम्रो पार्टी दिनभरि चाहिँ हँसिया हतौराको झन्डा बोक्ने, राति चाहिँ रक्तचन्दनहरूको व्यापार गर्ने, त्यही भएर मैले पार्टी छोडेँ भनेर उहाँले त राष्ट्रिय टेलिभिजनमै भनिसक्नु भयो भने तपाईँहरूले अब पार्टी छोड्ने कतिको सम्भावना छ दिदी?
हजुर। हाल त त्यस्तो सम्भावना छैन भाइ, किनभने हामी यो मुलुक बनाउनुपर्छ भनेर लागेको। अझै हामी त अन्तर्राष्ट्रियवादी भन्छौँ हामी आफैलाई।
हजुर हजुर हजुर
संसारको मानवहरू, हामी मानव जाति हो, यो जात ऊ जात भन्दा पनि हामी मानव जाति हो।
हजुर हजुर
तर संसारको मानव जातिलाई चाहिँ अन्याय अत्याचारको विरुद्धमा लडेर होइन समानताकोमा ल्याउनुपर्छ भन्ने मान्यता बोक्ने हो होइन।
हजुर हजुर।
अन्तर्राष्ट्रिय जाति भन्छौँ हामी आफूलाई।
तपाईँहरूको अब मैले पनि बात अनुसार कम्युनिस्टहरूले दौरा सुरुवाल लाउँदैन भन्छ, ढाका टोपी खासै लाउँदैन भन्छ, तर नेपालको कम्युनिस्टहरूले त चिटिक्क ढाका टोपी दौरा सुरुवाल लगाएर हिँड्छ नि।
होइन भाइ, त्यो त वेशभूषाको कुरा भयो।
हजुर
वेशभूषा त आफ्नो हाम्रो मुलुकको वेशभूषा त दौरा सुरुवालै हो, दौरा सुरुवाल त लाउनुपर्छ। जबै प्रचण्ड, जतिखेर प्रचण्डले चाहिँ कामरेड प्रचण्डले चाहिँ यो मुलुकमा प्रधानमन्त्री सम्हाल्नुभयो, उहाँको के अरे बहुमत ल्याएर सरकार बनाउनु भयो, त्यो बेला चाहिँ त्यस्तो खालको त्यो थियो होइन।
हजुर
तत्कालीन समयमा त्यस्तो थियो। दौरा सुरुवाललाई किन त्यसरी बाध्यात्मक स्थितिमा पुर्याउने, बाध्यात्मक बनाउनु हुँदैन, ड्रेस भन्ने जस्तो लाउँदाखेरि पनि भयो होइन।
हजुर हजुर।
अब लाज आबरू छोप्ने हो भन्ने।
दिदी तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? धरानमा हिजो होइन फेसनको नम्बर 1 सहर भन्थ्यो, तर अहिले धरानमा हर्क साम्पाङको उदय भएपछि, माननीय हर्क साम्पाङको उदय भएपछि फाटेको च्यातिएको थोत्रे लुगा श्रम गर्ने यो ट्रेन्डै चेन्ज भएको छ। जनताहरूले भन्नु थाल्नुभयो कि साँचो कम्युनिस्ट त नेपालमा एउटा हर्क साम्पाङ पो रहेछ भन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
कामको दृष्टिकोणले साच्चा कम्युनिस्ट चाहिँ उहाँ नै हो, म पनि त्यही भन्छु। किनभने हामीले जुन हिजो हामीलाई जुन स्कुलिङ थियो हाम्रो हर्क साम्पाङ नै हो स्कुलिङ चाहिँ, त्यही नै हो।
हजुर।
स्कुलिङ अनुसार काम भएन, त्यो चाहिँ अब दुःखद कुरा छ होइन। गर्न हो अब त्यो हिसाबले म एउटा कार्यकर्ता भएको हिसाबले त्यसको आत्मालोचना चाहिँ म आफू स्वयं पनि गर्छु होइन।
गणतन्त्र ल्याउनुमा त तपाईँहरूको ठुलो then छ। हजुर
किनभने त्यो हामीले गर्नु सक्नु पर्थ्यो, गरिएन। त्यही भएर त उहाँहरू आउनुभयो त। गर्न नसकेपछि त हामीले एउटा त्यो राग मात्रै अलापेर बस्यो भने, गर्नु नसक्यो भने त हामीसँग त्यो कोही पनि काँध मिलाउँदैन नि साथीहरूले होइन।
हजुर हजुर
जसले काम गर्ने हो, जसले यो मुलुकलाई माया गर्छ होइन, जसले यो ठाउँलाई माया गर्छ, जसले यो माटोलाई माया गर्छ, तिनीसँग हिँड्ने हो। भोलि उहाँले पनि गर्नु सक्ने भएन उहाँलाई पनि छोड्छन्।
हजुर। अबको 5 वर्षपछि त हर्क साम्पाङ त प्रधानमन्त्री बन्ने लाइनमा उत्रिने सम्भावना धेरै देखिसक्यो। अब अहिले तुइन विस्तार गर्दै हुनुहुन्छ, हेर्नु त दार्चुलामा कस्तो लागिरहेछ।
हजुर हजुर।
तपाईँहरूको पार्टीको प्रचण्ड पटक पटक प्रधानमन्त्री हुनुभयो, किन त्यो तुइन विस्तार गर्ने मन गर्नु भएन होला तपाईँहरू पार्टीको त्यत्रो प्रधानमन्त्री बन्दा नि दिदी?
होइन,
एउटा माननीयले त तुइन विस्तार गर्नु सक्दो रहेछ चाहेको खण्डमा
त्यो चाहिँ गरेको हो। अब नदेखेको यो प्रोपोगान्डा पनि धेरै हुन्छ कि भाइ, थोरै थुप्रै खालको प्रचण्डहरूको चाहिँ प्रोपोगान्डा गर्नु नसक्ने चाहिँ त्यो कमजोरी हो त्यो हाम्रो पार्टीको होइन।
राजनीतिमा। हजुर।
त्यो गर्नु सक्नु पर्थ्यो, त्यो गरेन। र हिजो र आजमा प्रोपोगान्डा गर्दाखेरि पनि हिजो र आजमा अलिकति फरक छ। अहिले भनेको सामाजिक सञ्जाल
तपाईँले भनेअनुसार हर्क साम्पाङ चटके, प्रोपोगान्डा भनेपछि त के त्यतै
चटके होइन, होइन चटके पनि होइन, हर्क साम्पाङ चटके त मैले भनेको छैन, त्यो तपाईँले भने हो होइन।
प्रोपोगान्डा भनेपछि त अब।
प्रोपोगान्डा चाहिँ गर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, त्यो समयको माग पनि रहेछ।
हजुर
किनभने सबैलाई सुसूचित गर्नु, प्रोपोगान्डा भन्ने नकारात्मक अर्थमा तपाईँहरूले लिनुहुँदो रहेछ, हामीले त्यसलाई सकारात्मक ढङ्गले लिन्छौँ।
हजुर
प्रोपोगान्डा चाहिँ हुनुपर्छ, किनभने त्यो कुरा थाहा पाउनु पऱ्यो नि। त्यसको शाब्दिक अर्थ प्रोपोगान्डा भन्ने शब्द चाहिँ शाब्दिक अर्थमा गलत भए पनि होइन, मैले त्यो गलत भाष्यमा भन्न खोजेको छुइनँ।
हजुर हजुर। तर दिदी धरानमा मैले अहिलेसम्म धेरै अब भनौँ न जनप्रतिनिधिहरूदेखि लिएर मेयरहरू देख्यो, तर हर्क साम्पाङले त 3.5 वर्ष त्यसरी श्रमै गर्यो नि त। त्यो कुर्सीमा बस्ने चिल्लो चाप्लो कारमै म चाहिँ हिँड्नुपर्छ भन्ने त रहेनछ त जनताको माग हेर्नु त।
दृष्टिकोणको कुरा हो नि भाइ त्यो त।
हजुर
हर्क साम्पाङसँग त्यो दृष्टिकोण रहेछ, त्यो भिजन रहेछ होइन, त्यो दूरदृष्टि रहेछ र उहाँले गर्नु सक्नु, अरूसँग चाहिँ रहेनछ भन्ने बुझ्नु पऱ्यो यो अर्थले होइन।
हजुर। अहिले तपाईँहरू त अब अलिकति त विपक्ष नै हुनुहुन्छ, पार्टी फाल्टै भएको कारणले गर्दा यो श्रमदान त अब हेर्दाखेरि यसो आम जनताहरूले त विकास श्रमदान मात्रै देख्छ, तर यो त संसदीय पार्टीको लागि त सबैभन्दा ठुलो अस्त्र हो नि। यसले नै तपाईँहरूलाई फ्याल्ने भयो, अब तपाईँहरूको पार्टी पत्ता साफै गर्ने भयो भन्दैछ क्या विश्लेषकहरूले।
होइन, काम गर्दैनन् भने मेरोतिर भन्ने हुँदैन नि भाइ।
अब धरानमा उज्यालो नेपालका साथीहरूले केसम्म आरोप लाउनु भने एमसिसीको मतियार भनेर कुलमान घिसिङ हार्नुको कारणै हर्क साम्पाङको कारणले भनेर मुना राईहरूले बोलिसक्यो।
होइन, सामाजिक सञ्जालमा सक्नु। हजुर।
भ्रष्टाचारलाई भ्रष्टाचारी भन्नु सक्नु पर्दो रहेछ नि त राजनीतिज्ञले पनि।
होइन, भ्रष्टाचारीलाई भ्रष्टाचार भन्नु सक्नुपर्छ, त्यो त राजनीतिक रूपमा मात्रै होइन, जनताले पनि भन्नु सक्नु पर्यो। जनता हो सबैभन्दा ठुलो पावर शक्ति चाहिँ होइन।
हजुर हजुर हजुर
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा उल्लेखित भइसकेपछि संविधान त के अरे सार्वभौम अधिकार जनताको हातमा छ नि त, अनि जनताले पनि त्यो भन्नु पाउनुहुन्छ।
हजुर हजुर
अब जनतामध्येको एकजना प्रतिनिधि जनताले चुनेको उहाँ प्रतिनिधि भइसकेपछि उहाँको अलिकति गरुङ्गो भयो बोली होइन भयो, उहाँले भन्नु सक्नुहुन्छ नि त्यसरी त, किन नभन्ने?
हजुर
यो मुलुकलाई माया गर्ने जो कहिले भन्यो म नेपाली कम्युनिस्ट पार्टीको छु भने मैले मेरो पार्टीले जे गर्यो त्यो मान्छु, म कसैको पनि दास हुन सक्दिनँ नि।
हजुर हजुर
गलत हो भने त हामी अहिलेसम्म भनिरहेको छौँ, हाम्रो कुरा कुनै ठाउँमा सुनवाई भए पनि होला, कुनै ठाउँमा पुगेन पनि होला, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ कमी कमजोरी रह्यो होला होइन।
हजुर हजुर।
तर उहाँले भन्नु सक्नुभयो भने त्यो उहाँको ठुलो कुरा हो, तर त्यो सबैले भन्नु सक्नुपर्छ, उहाँले मात्रै होइन, सबैले।
दिदी तपाईँहरूलाई कस्तो फिल भइरहेछ? हिजो 10 वर्ष जनयुद्ध गरेर सरकारमा जाँदाखेरि सबैभन्दा ठुलो पार्टी हुनुभयो, त्यसपछि 32 सिटबाट अहिले 17 सिटमा झर्दा कस्तो फिल भइरहेको छ अनुभूति?
अब त्यसरी
शक्ति र सत्ता त एउटै व्यक्तिमा जहिले पनि हुँदैन रहेछ नि।
हेर्दा बाहिरी आवरणमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ थोरै सिट हुँदाखेरि त्यसै पनि नरमाइलो त भयो भाइ होइन। तर त्यो बाहिरी आवरण हेर्नु हुँदैन हामीले।
हजुर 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 हजुर
हाम्रो समाजको वस्तुगत स्थिति के छ, परिस्थिति के छ, जनता के चाहन्छन् भन्ने कुरा नै पक्रिनु सायद सकेनौँ होला, हाम्रो पार्टीले सकेन होला।
हजुर हजुर हजुर
मैले सुरुमै तपाईँको यही मिडिया मार्फत भनिसकेँ कि त्यसको लागि म व्यक्तिगत ढङ्गमा त म आत्मालोचित छु नै होइन।
हजुर
हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ होला, पाएनौँ होला, अवसर पाएनौँ पनि होला, गर्न सकेनौँ पनि होला होइन।
हजुर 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 हजुर।
त्यसको लागि त अब त्यो त अप्ठ्यारै हो नि होइन।
तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? प्रचण्डलाई त छेपारो भन्छ, भाग्दा भाग्दा रोल्पै पुग्नु भएछ, त्यहाँ पनि रवि लामिछानेको क्यान्डिडेट नभएको कारणले मात्रै जितो भन्दै हुनुहुन्छ।
त्यो चाहिँ मैले एकदम गलत भन्छु, त्यस्तो कुरा चाहिँ त्यस्तो भन्नु हुन्थेन। त्यो चाहिँ किन हुन्थेन भनेर पनि म भन्छु, किनभने यो मुलुक नि त्यसो हो भने त हर्क साम्पाङलाई राई हो, राई र लिम्बूले मात्रै भोट दिन्छ भने यो कुरा सही हो?
हजुर।
प्रश्न तपाईँहरूलाई छ, सही हो? उहाँ नेप्टो मान्छेहरूको लागि मात्रै सुन्नु न, सुन्नु न ए बाबा, त्यो मिडियाले पनि एकहोरो लाग्नु हुँदैन कि, त्यसो हो होइन नि, होइन मेरो बुझाइमा त होइन।
35,000 भन्दा माथि भोट आएको छ, कहाँ त्यत्रो जनसङ्ख्या नै छैन नि। हजुर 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 हजुर।
उहाँ नेप्टोको मात्रै त नेता हुँदै होइन, उहाँ नेपालीको नेता हो।
दिदी म चाहिँ स्वतन्त्र पत्रकार हो।
पक्नु मलाई प्रश्न सोध्नु भयो, मलाई उत्तर दिनुहोस् होइन होइन।
हजुर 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 हजुर
त्यो भएको हुनाले उहाँ नेप्टोको मात्रै होइन भन्छु म, जबकि म अर्कै कम्युनिस्ट पार्टीको भएको न।
हजुर हजुर। गणतन्त्रको पिता भन्छ नि प्रचण्डलाई, हामी त्यति भनिदिन्छौँ, त्यो हामीले दायित्व पनि छ।
हजुर, त्यही भएर प्रचण्ड पनि यही मुलुकको नारी हो। 10 वर्ष जनयुद्ध गरेर धेरै कुराहरू संविधानमा त उहाँले स्थापित गराउन सक्नुभयो, गराएको हो नि होइन त।
हजुर हजुर हजुर। यो तन्त्रै ल्याउनु भएको गणतन्त्र लोकतन्त्र।
यो गणतन्त्र नै उहाँको एजेन्डा हो होइन।
हजुर हजुर
समावेशी, समानुपातिक समावेशीको कुरा पनि उहाँले नै ल्याउनु भएको होइन, हो नि त।
हजुर। अभियसली अभियसली। हजुर हजुर
अनि यसलाई चाहिँ के भन्छ, ग्राउन्डमा तल्लो लेभलसम्म काम गर्न नपाएकै हो, किनभने कहिले पनि बहुमतको सरकार आउन सकेन नि त होइन।
हजुर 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 हजुर।
एउटा काम जुनै पनि काम गर्दाखेरि अथवा घरमै लिस्नो चढ्दाखेरि पनि यो एउटा खुड्किलोदेखि 9 खुड्किलो एकैचोटि चढ्छु भन्यो भने के हुन्छ, लडेर मरिन्छ।
सकिँदैन, असम्भव, असम्भव छ। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हस् हस्, धन्यवाद छ भाइ।
हजुरको शुभ नाम?
मेरो नाम चन्द्रकला सुब्बा तप्लुङ।
कहाँ हो हजुरको घर?
मेरो घर त माइत घर चाहिँ सङ्खुवासभा नुन्डाकी, अब श्रीमानको घर चाहिँ तेह्रथुम खाम्लालुङ।
हजुर हजुर। तेह्रथुम। हजुर। यो धरान कतिको परिवर्तन भयो त? हिजो यो धरानका अब मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको, अहिले त उहाँ त अब माननीय ज्यू भइसक्नुभयो, के परिवर्तन पाउनुभयो त दिदी पहिले र अहिलेमा धरान?
हजुर, परिवर्तन त धेरै पाइयो नि भाइ। अब के छ भने हिजोको भन्दा आज त धेरै नै परिवर्तन भएको छ। सबैभन्दा मेन चाहिँ उहाँले गर्दाखेरि जुन यो श्रम गरेर मात्रै बन्छ देश अथवा संसारै श्रमले मात्रै बन्ने हो, चेन्जेस भनेको श्रमले गर्दा नै हुन्छ होइन। त्यो भएर परिवर्तन त भएको छ।
हजुर
सबैभन्दा मेन मान्छेको सोचमा परिवर्तन भएको छ।
हजुर हजुर।
श्रम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ जुन सोच हो त्यो परिवर्तन भएको छ। त्यसको श्रेय चाहिँ अहिलेलाई चाहिँ हर्क साम्पाङलाई नै जान्छ।
आम जनताहरूमा अब सत्य बोल्नुपर्छ भन्ने एउटा भाष्य पनि उत्पन्न भयो नि त हर्क साम्पाङ आएपछि होइन?
हजुर हजुर।
अब अन्यायको विरुद्धमा बुलन्द आवाज उठाउनुपर्छ भन्नुहुन्छ अहिलेको माननीयज्यू, तर उहाँको क्रेजले त आकाश चुमेको छ, तर सोचे जस्तो परिणाम आएन नि दिदी। चुनाव त तपाईँहरूको जिल्लाबाट त जित्नै सक्नु भएन, बरु भोजपुरबाट जित्नुभयो, खोटाङबाट जित्नुभयो, सुनसरीबाट जित्नुभयो, खास केमा त्रुटि भयो उहाँहरूको अलिकति चुनावी माहौलमा हेर्ने हो भने चाहिँ?
अब यस्तो भाइ, त्यो भनेको चाहिँ चुनाव भन्ने चाहिँ एकदम नितान्त फरक चिज हो होइन।
हजुर हजुर
र उहाँले अब आफ्नो पार्टी पनि त भर्खरै खोल्नु भएको थियो, धेरै दिन भएको थिएन।
हजुर
70 वर्षसम्म लामो राजनीतिक यात्रा गर्नेहरूले पनि त्यति छिटो त चेन्ज त ल्याउनु सक्नु भएन होइन।
पुरानो पार्टीहरू त सकियो नि दिदी, अब त।
उहाँले जति छिटो चेन्जेस मानिसमा ल्याउनु भयो होइन, त्यति छिटो चाहिँ हुन अलिक गाह्रै हुन्थ्यो होइन।
हजुर हजुर।
त्यो भएको हुनाले अब चुनाव जित्नु नै ठुलो कुरा हो भनेर चाहिँ मैले चाहिँ त्यसरी भन्न सक्दिनँ। त्यही भएर उहाँले जित्नु भएन, उहाँको पार्टीले जितेन, तर उहाँले त जित्नु भयो नि।
उहाँको बिच।
पहिलोपल्ट 3 महिना पार्टी स्थापना भएको 3 महिनामा चुनाव जितेर राष्ट्रिय पार्टी बनाउनु भनेको सानो चान्चुने कुरा होइन भाइ। हिजोको राजनीतिक इतिहास हेर्दाखेरि चाहिँ ठुलो ठुलो बलिदान दिएर धेरै वर्ष लगाएर, 20औँ 30औँ वर्ष लगाएर, 35 वर्ष लगाएर गरेको हो हिजोको परिवर्तन भनेको होइन।
हजुर हजुर
अहिलेको त अब नयाँ युवा पिँढी, नयाँ पिँढी आयो, सबै कुरामा उनीहरू अहिले अपडेट छन् त। त्यो भएको कारणले पनि उहाँलाई अब यो सजिलो भएको।
हजुर दिदी।
मैले त यो जति उहाँले 7वटा सिट जित्नु भएको छ, 3टा प्रत्यक्ष होइन, 4वटा समानुपातिकमा गर्दा जम्मा 7वटा जित्नु भएको छ।
हजुर हजुर, समानुपातिको चारवटा। हजुर।
त्यो 7वटा चाहिँ सानो चाहिँ मान्नु हुँदैन कोही कसैले पनि होइन।
चान्चुने चान्चुने शक्ति होइन हर्क साम्पाङ।
र अहिले अब यो मल्टिपार्टी सिस्टम भएको मुलुकमा अन्य पार्टीहरूले पनि जो सत्तरीौँ वर्षदेखि लामो इतिहास छ उहाँहरूले सिक्नु जरुरी छ।
हजुर हजुर।
र यो चाहिँ जसले सिकाउनु भयो उहाँ चाहिँ अब हर्क साम्पाङ नै हो।
तर दिदी सामाजिक सञ्जालमा हेर्दा त कोशी प्रदेश सर्लक्कै हर्क साम्पाङले जित्थ्यो, तर उहाँको क्यान्डिडेट भने जस्तो भएन भन्छ, कसरी हेर्नु भएको छ यस विषयलाई? अब मेरो चाहिँ पुर्खौली घर भोजपुर हो, म भोजपुरतिर जाँदा पनि जय देश जय माटो जय श्रमदान जय हर्कवाद भन्ने, तर ती व्यक्तिहरूको चाहिँ भोट लिस्टै नहुने क्या। यो अलिकति भोटरहरू पनि भोट लिस्ट बनाउनु पनि दायित्व चाहिँ जनताहरूमा नि भर पर्ने रहेछ होइन दिदी?
अब यस्तो हो भाइ, अब हजुर धन्यवाद भाइ, त्यसको लागि तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो।
तपाईँहरूको ठाउँमा पनि त राम्रो थियो नि, हेर्नु त आम सभाहरू गर्दा त अनि
यस्तो हुन्छ, अब यो चाहिँ एउटा विश्लेषणको विषय हो। बाधै त अब भनी नहालौँ होइन, बाधै चाहिँ अहिले भइसकेको छ होइन होला, होइन ओके होइन,
हामी पत्रकारहरूले त हर्कपद भन्छौँ, तर उहाँहरूले चाहिँ बाधै भन्नुहुन्छ। अब उहाँको अभियन्ता गर्नुभएको 10-15 वर्ष भयो अरे, अब 100 वर्षपछि लागु हुन्छ मेरो बात भन्दै हुनुहुन्छ।
अब ठिक छ हजुर, होइन होइन, बाधै हुनुको लागि त ओके भयो भने धेरै राम्रो, हाम्रो नेपालीको लागि हामीहरूको लागि त त्यो त गौरवकै विषय हुनेछ भोलि होइन।
हजुर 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 हजुर।
तर अब बाधै अहिले चाहिँ भनिहाल्नु, किनभने वाद हुनलाई के के हुनुपर्छ भन्ने त्यो क्राइटेरियाहरू छन् होइन, त्यो क्राइटेरियाहरू पुरा गर्नुपर्छ।
अभियसली
अब बाधै भनेर कसैले वाद, अब माओवाद पनि भने नि हिजो, तर अब अहिलेसम्म त माओवाद त कहीँ पनि भएको छैन भने र होइन, त्यो माओ विचारधारा भन्छन् होइन।
माओपद भन्छ। हजुर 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 हजुर।
त्यो भएको हुनाले बाधै हुनलाई केही
100 इयर्स पनि क्रस गर्नु पर्दो रहेछ।
त्यसको चाहिँ सीमा मापदण्डहरू छन्, अनि त्यो मापदण्ड पुरा चाहिँ गर्नुपर्छ।
हजुर, तपाईँ त राजनीतिको विश्लेषक हो कि के हो दिदी? यति धेरै बाठो बोल्ने मैले भनौँ न गेस्ट भेटेको थिइनँ यो श्रम संस्कृति पार्कमा।
विश्लेषक भन्दाखेरि नि भाइ अनुभवले हामी पनि हिजो विद्यार्थी आन्दोलनहरूदेखि अहिलेसम्म पनि अब निरन्तरै छौँ भनौँ न त्यसरी भन्दाखेरि।
हजुर हजुर हजुर। कुन पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म नेपाली कम्युनिस्ट पार्टीमा छु हजुर।
नेपाली कम्युनिस्ट पार्टी
तर जुनै पार्टीमा भए पनि हामीलाई चाहिँ हाम्रो देश बनाउने मान्छे चाहिएको थियो। त्यो चाहिँ म पार्टीको तर्फबाट त मैले त्यसरी अभिव्यक्ति दिन मिल्दैन, तर मैले व्यक्तिगत ढङ्गले म एउटा व्यक्ति पनि हो नि त, पार्टीको कार्यकर्ता त म हो नै, तर म एउटा व्यक्ति पनि हो।
चाहिएको थियो। हजुर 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 हजुर।
तर म एउटा व्यक्तिगत हिसाबले मेरो व्यक्तिको दृष्टिकोणले हेर्दा चाहिँ उहाँलाई चाहिँ मैले एकदम हजुर।
दिदीलाई अलिकति म जोड्न चाहन्छु, उहाँहरूको त्यो बङ्कारभित्रको पैसा रातारात सारियो भन्छ, यो कतिको सत्य हो दिदी?
अब हामी त एउटा कार्यकर्ता हो, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो चाहिँ मलाई हो जस्तो लाग्दैन भाइ।
हजुर।
त्यस्तो हो भनेर थाहा पाएको भए हामी अहिले त्यो पार्टीको कार्यकर्ता हामी हुन्थेनौँ।
भोजपुरको पूर्व मन्त्री, पूर्व माननीय नेपाली कम्युनिस्ट पार्टीभित्रकै सबैभन्दा भनौँ न इमान्दारिता र सबै ठाउँमा चर्चा परिचर्चा पाएको नेता सुदन किराँतीज्यूले के भन्नुभयो भने, हाम्रो पार्टी दिनभरि चाहिँ हँसिया हतौराको झन्डा बोक्ने, राति चाहिँ रक्तचन्दनहरूको व्यापार गर्ने, त्यही भएर मैले पार्टी छोडेँ भनेर उहाँले त राष्ट्रिय टेलिभिजनमै भनिसक्नु भयो भने तपाईँहरूले अब पार्टी छोड्ने कतिको सम्भावना छ दिदी?
हजुर। हाल त त्यस्तो सम्भावना छैन भाइ, किनभने हामी यो मुलुक बनाउनुपर्छ भनेर लागेको अझै हामी त अन्तर्राष्ट्रियवादी भन्छौँ हामी आफैलाई, संसारको मानवहरू, हामी मानव जाति हो, यो जात ऊ जात भन्दा पनि हामी मानव जाति हो।
हजुर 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 हजुर
र संसारको मानव जातिलाई चाहिँ अन्याय अत्याचारको विरुद्धमा लडेर होइन समानताकोमा ल्याउनुपर्छ भन्ने मान्यता बोक्ने हो होइन, अन्तर्राष्ट्रिय जाति भन्छौँ हामी आफूलाई।
हजुर हजुर। तपाईँहरूको अब मैले पनि बात अनुसार कम्युनिस्टहरूले दौरा सुरुवाल लाउँदैन भन्छ, ढाका टोपी खासै लाउँदैन भन्छ, तर नेपालको कम्युनिस्टहरूले त चिटिक्क ढाका टोपी दौरा सुरुवाल लगाएर हिँड्छ नि।
होइन भाइ, त्यो त वेशभूषाको कुरा भयो।
हजुर
वेशभूषा त आफ्नो हाम्रो मुलुकको वेशभूषा त दौरा सुरुवालै हो, दौरा सुरुवाल त लाउनुपर्छ। जबै प्रचण्ड, जतिखेर प्रचण्डले चाहिँ कामरेड प्रचण्डले चाहिँ यो मुलुकमा प्रधानमन्त्री सम्हाल्नुभयो, उहाँको के अरे बहुमत ल्याएर सरकार बनाउनु भयो, त्यो बेला चाहिँ त्यस्तो खालको त्यो थियो होइन।
हजुर
तत्कालीन समयमा त्यस्तो थियो। दौरा सुरुवाललाई किन त्यसरी बाध्यात्मक स्थितिमा पुर्याउने, बाध्यात्मक बनाउनु हुँदैन, ड्रेस भन्ने जस्तो लाउँदाखेरि पनि भयो होइन।
हजुर हजुर।
अब लाज आबरू छोप्ने हो भन्ने।
दिदी तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? धरानमा हिजो होइन फेसनको नम्बर 1 सहर भन्थ्यो, तर अहिले धरानमा हर्क साम्पाङको उदय भएपछि, माननीय हर्क साम्पाङको उदय भएपछि फाटेको च्यातेको थोत्रे लुगा श्रम गर्ने यो ट्रेन्डै चेन्ज भएको छ। जनताहरूले भन्नु थाल्नुभयो कि साँचो कम्युनिस्ट त नेपालमा एउटा हर्क साम्पाङ पो रहेछ भन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
कामको दृष्टिकोणले सच्चा कम्युनिस्ट चाहिँ उहाँ नै हो, म पनि त्यही भन्छु। किनभने हामीले जुन हिजो हामीलाई जुन स्कुलिङ थियो हाम्रो, हर्क साम्पाङ नै हो स्कुलिङ चाहिँ, त्यही नै हो।
हजुर,
स्कुलिङ अनुसार काम भएन, त्यो चाहिँ अब दुःखद कुरा छ होइन। गर्न अब त्यो हिसाबले म एउटा कार्यकर्ता भएको हिसाबले त्यसको आत्मालोचना चाहिँ म आफू स्वयं पनि गर्छु होइन।
गणतन्त्र ल्याउनुमा त तपाईँहरूको ठुलो then छ। हजुर
किनभने त्यो हामीले गर्नु सक्नु पर्थ्यो, गरिएन। त्यही भएर त उहाँहरू आउनुभयो त। गर्न नसकेपछि त हामीले एउटा त्यो राग मात्रै अलापेर बस्यो भने, गर्नु नसक्यो भने त हामीसँग त्यो कोही पनि काँध मिलाउँदैन नि साथीहरूले होइन।
हजुर हजुर
जसले काम गर्ने हो, जसले यो मुलुकलाई माया गर्छ होइन, जसले यो ठाउँलाई माया गर्छ, जसले यो माटोलाई माया गर्छ, तिनीसँग हिँड्ने हो। भोलि उहाँले पनि गर्नु सक्ने भएन, उहाँलाई पनि छोड्छन्।
हजुर। पूर्व मन्त्री सुदन किराँती दाईले के भन्नुहुन्छ भने हामीले एक जन्म लिने हो, सकेको चाहिँ यही जन्ममा राम्रो काम गर्छु, बुद्ध त बन्नु सक्दिनँ, त्यही पनि यही जुनीमा राम्रो काम गर्छु, अर्को जुनी पाइँदैन, त्यही भएर म चाहिँ नेपाली कम्युनिस्ट पार्टी छोडेँ, म सुत्रेँ, कमाउ धन्दामा लागिनँ भन्नुहुन्छ। उहाँ त एज अ ब्रिटिस आर्मीको छोरा, अहिलेसम्म घर छैन।
हजुर,
उहाँसँग हिजो 10 वर्ष जनयुद्ध गर्ने साथीहरू चप्पल लाउने हैसियत नभएकोहरूले 7 तले घर काठमाडौँमा बनायो, त्यो कसरी सम्भव होला त दिदी?
यस्तो भाइ, त्यो आफ्नो आफ्नो दृष्टिकोण हो। त्यो दृष्टिकोणमा चाहिँ म के भन्छु भने होइन, त्यो के अरे सधैँ मान्छे त गरिबै हुनुपर्छ भन्ने मान्यतामा चाहिँ म छैन। किनभने मान्छेले प्रगति गर्छ नि।
हजुर,
हिजो उसँग चप्पल थिएन होला होइन, हिजो भाइसँग थिएन होला, यो क्यामेरा थिएन होला, आज छ नि तपाईँसँग। त्यो तपाईँले भ्रष्टाचार गरेर बनाएको क्यामेरा हो र होइन नि। तपाईँले मेहनत गर्नुभयो होइन, होइन मेहनत गर्नुभयो तपाईँले, यो फिल्डमा लाग्छु भन्नुभयो।
मलाई पो साह्रो पेलिदिनु भयो तपाईँले त। हजुर हजुर
जनताको आवाज, जनताको अप्ठ्यारो, जनताको साह्रो अप्ठ्यारो गाह्रो कहाँ के छ समस्या त्यो देखाउँछु भनेर तपाईँले सङ्कल्प लिनुभयो र ल्याउनु भयो नि।
हजुर हजुर।
तपाईँले भ्रष्टाचार गरेको हो र होइन नि।
यो चोटिको
यस्तै हो त्यो पनि।
चुनावमा पुरानो पार्टीहरू यसरी पत्तासाफ हुन्छ भनेर हजुरहरूले कहिले कल्पना गर्नुभएको थियो दिदी?
अरूले त गरेको थिएन, मैले चाहिँ गरेको थिएँ भाइ। मैले चाहिँ सुझाव पनि दिएको थिएँ आजभन्दा 10 वर्ष अगाडि। हर्क साम्पाङले गर्नुभएको यो काम 10 वर्ष अगाडि म एज अ एउटा कार्यकर्ता भएको हिसाबले मेरो पहुँच कहाँसम्म हुन्थ्यो होइन। मेरो त्यो के अरे माथिल्लो चुलीमा त पुगेन होला, तर मेरो कहाँसम्म पुग्थ्यो त्यहाँसम्म मैले यो सुझाव राखेको सेम यही।
हजुर।
अनि हर्क साम्पाङले गर्दा अहिले यो काम गर्दा मलाई लागिरहेछ, मैले गरिरहेको छु।
नेपालको टप टप पत्रकार साथीहरूदेखि लिएर अब विश्लेषकहरूले भन्नुभयो कि हर्क साम्पाङको अब अहिले 7 सिट आए पनि प्रतिपक्षमा चाहिँ सबैभन्दा खतरा हर्क साम्पाङ नै हो सदनमा। अबको 5 वर्षपछि हर्क साम्पाङ ठुलो शक्ति बन्दैछ, सुत्रियो भने भन्दैछ, कसरी हेर्नु भएको छ तपाईँहरू त? अब नेपाली कम्युनिस्ट पार्टी माओवादी पनि अब सकेर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो,
हजुर हजुर,
कस्तो लागिरहेछ त अब हर्क साम्पाङले केही गर्छ त?
उहाँले त्यो हुनु सम्भव छ भाइ।
अबको 5 वर्षपछि त हर्क साम्पाङ त प्रधानमन्त्री बन्ने लाइनमा उत्रिने सम्भावना धेरै देखिसक्यो। अब अहिले तुइन विस्तार गर्दै हुनुहुन्छ, हेर्नु त दार्चुलामा कस्तो लागिरहेछ।
हजुर हजुर,
तपाईँहरूको पार्टीको प्रचण्ड पटक पटक प्रधानमन्त्री हुनुभयो, किन त्यो तुइन विस्तार गर्ने मन गर्नु भएन होला तपाईँहरू पार्टीको त्यत्रो प्रधानमन्त्री बन्दा नि दिदी?
होइन
एउटा माननीयले त तुइन विस्तार गर्नु सक्दो रहेछ चाहेको खण्डमा
त्यो चाहिँ गरेको हो। अब नदेखेको यो प्रोपोगान्डा पनि धेरै हुन्छ कि भाइ, थुप्रै थुप्रै खालको प्रचण्डहरूको चाहिँ प्रोपोगान्डा गर्नु नसक्ने चाहिँ त्यो कमजोरी हो त्यो हाम्रो पार्टीको होइन।
राजनीतिमा। हजुर,
त्यो गर्नु सक्नु पर्थ्यो, त्यो गरेन। र हिजो र आजमा प्रोपोगान्डा गर्दाखेरि पनि हिजो र आजमा अलिकति फरक छ। अहिले भनेको सामाजिक सञ्जाल
तपाईँले भनेअनुसार हर्क साम्पाङ चटके, प्रोपोगान्डा भनेपछि त के त्यतै
चटके होइन, होइन चटके पनि होइन, हर्क साम्पाङ चटके त मैले भनेको छैन, त्यो तपाईँले भने हो होइन।
प्रोपोगान्डा भनेपछि त अब।
प्रोपोगान्डा चाहिँ गर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, त्यो समयको माग पनि रहेछ।
हजुर
किनभने सबैलाई सुसूचित गर्नु, प्रोपोगान्डा भन्ने नकारात्मक अर्थमा तपाईँहरूले लिनुहुँदो रहेछ, हामीले त्यसलाई सकारात्मक ढङ्गले लिन्छौँ।
हजुर
प्रोपोगान्डा चाहिँ हुनुपर्छ, किनभने त्यो कुरा थाहा पाउनु पऱ्यो नि।
हजुर
त्यसको शाब्दिक अर्थ प्रोपोगान्डा भन्ने शब्द चाहिँ शाब्दिक अर्थमा गलत भए पनि होइन, मैले त्यो गलत भाष्यमा भन्न खोजेको छुइनँ।
हजुर। तर दिदी धरानमा मैले अहिलेसम्म धेरै अब भनौँ न जनप्रतिनिधिहरूदेखि लिएर मेयरहरू देख्यो, तर हर्क साम्पाङले त 3.5 वर्ष त्यसरी श्रमै गर्यो नि त, त्यो कुर्सीमा बस्ने चिल्लो चाप्लो कारमै म चाहिँ हिँड्नुपर्छ भन्ने त रहेनछ त जनताको माग हेर्नु त।
दृष्टिकोणको कुरा हो नि भाइ त्यो त।
हजुर
हर्क साम्पाङसँग त्यो दृष्टिकोण रहेछ, त्यो भिजन रहेछ होइन, त्यो दूरदृष्टि रहेछ र उहाँले गर्नु सक्नु, अरूसँग चाहिँ रहेनछ भन्ने बुझ्नु पऱ्यो यो अर्थले।
हजुर।
होइन?
अहिले तपाईँहरू त अब अलिकति त विपक्ष नै हुनुहुन्छ, पार्टी फाल्टै भएको कारणले गर्दा यो श्रमदान त अब हेर्दाखेरि यसो आम जनताहरूले त विकास श्रमदान मात्रै देख्छ, तर यो त संसदीय पार्टीको लागि त सबैभन्दा ठुलो अस्त्र हो नि। यसले नै तपाईँहरूलाई फ्याल्ने भयो, अब तपाईँहरूको पार्टी पत्ता साफै गर्ने भयो भन्दैछ क्या विश्लेषकहरूले।
होइन, काम गर्दैनन् भने मेरोतिर भन्ने हुँदैन नि भाइ, मेरोतिर भन्ने नै हुँदैन।
हजुर
यो मुलुकको प्रमुख कुरा पहिला देश हो नि, होइन र?
हजुर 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 हजुर।
देश भएपछि बल्ल पार्टीहरू पछिबाट हो, त्यो पार्टी त मान्छे चेन्ज गरिरहेछन्, चेन्ज पनि हुन्छ होइन?
दिदीले अब कति वर्ष प्रचण्डज्यूलाई बोक्नुहुन्छ कि अब हर्क साम्पाङको पार्टीमा आउने सम्भावना कतिको छ?
होइन, तत्काल त त्यस्तो पार्टीमै आउने सम्भावना त छैन अहिले त, किनभने हाम्रो पनि त्यो पार्टीमा यो देश बनाउनु पर्छ भनेर अघि तपाईँले भने जस्तो सबै मान्छे बेइमान छैनन् नि भाइ, कोही कोही बेइमान छन्।
हजुर हजुर हजुर।
एउटा मान्छे बेइमान भयो भनेर सबै मान्छे चाहिँ बेइमान हुँदैन। सबै मान्छेलाई एउटै डोकोमा एउटै डालोमा हालेर हेर्नु मिल्दैन
तपाईँहरूको पार्टीमा हामीले यसो रिसर्च गरेर हेर्दा त पूर्व मन्त्री सुदन किराँतीलाई मात्रै भ्रष्टाचारको ट्याग छैन नि, उहाँ जस्तो व्यक्तित्वले किन छोड्नुभयो होला त त्यो पार्टी?
होइन। त्यो त अब नितान्त उहाँको निजी कुरा भयो होइन।
हजुर
राजनीतिक स्वतन्त्रता उहाँको वैयक्तिक स्वतन्त्रता हो नि त त्यो त।
हजुर हजुर
उहाँले छोड्न सक्नुहुन्छ, आउन पनि सक्नुहुन्छ, छोड्न पनि सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यसलाई त हामीले त्यसरी टिप्पणी गर्नु मिल्दैन नि। उहाँले
तपाईँ नेपाली कम्युनिस्ट पार्टीको अब भनौँ न चर्चित अब नेता भएको कारणले गर्दाखेरि दिदीलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङको कमी कमजोरी केही छ सुधार्नुपर्ने सल्लाह सुझाव के छ तपाईँ लु भन्नुहोस् त।
छ हजुर हजुर, उहाँले जति धेरै धेरै काम गर्नुभएको छ होइन, त्यसमा त अब हामी एकदम म आफू स्वयं चाहिँ मेरो पार्टीको तर्फबाट होइन, म आफू व्यक्तिगत तर्फबाट चाहिँ म त एकदम उहाँलाई नमन गर्न चाहन्छु है।
हजुर हजुर हजुर
उहाँलाई उहाँको कामको त एकदम म ठुलो प्रशंसक हो उहाँको होइन।
हजुर हजुर
तर अब उहाँको चाहिँ मैले देख्दाखेरि चाहिँ उहाँले जति पनि काम गर्नुहुन्छ नि, देखेको पनि सुनेको पनि मान्छेको पनि सुन्ने हो, सुन्दाखेरि देख्दाखेरि आफैले हेर्दाखेरि चाहिँ के देख्छु भने उहाँ अलि धेरै बोल्नुहुन्छ होइन, छिट्टै रियाक्ट गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ अब उहाँको चाहिँ मेरो नजरमा चाहिँ कमजोरी हो।
हजुर
जोसुकैले जेसुकै भनौँ, उहाँले गरेको कामले त सबै छोपेको छ नि। त्यो भएको हुनाले त्यो कुरा चाहिँ उहाँले अब मैले यो तपाईँकै मञ्चबाट भन्न चाहेँ, त्यसमा चाहिँ उहाँले संसार अरूलाई हेर्ने होइन, उहाँलाई कसले के भन्छन् त्यो हेर्ने होइन, उहाँलाई केही गर्छन् त्यो पनि हेर्ने होइन, उहाँ आफ्नो काममा अगाडि बढेको बढेकै बढेको बढेकै बढेको बढेकै गर्नुहोस् भन्ने म चाहन्छु।
हजुर हजुर। तर हजुर, तर दिदी उहाँले त भ्रष्टाचारी नेताहरूलाई त सामाजिक सञ्जालमै सक्दियो भन्छ नि।
यहीँबाट सामाजिक सञ्जालमै सक्दै हुन्छ होइन, होइन सामाजिक सञ्जालमा सक्नु
हजुर हजुर। अब धरानमा उज्यालो नेपालका साथीहरूले केसम्म आरोप लाउनु भने एमसिसीको मतियार भनेर कुलमान घिसिङ हार्नुको कारणै हर्क साम्पाङको कारणले भनेर मुना राईहरूले बोलिसक्यो।
हजुर
भ्रष्टाचारलाई भ्रष्टाचारी भन्नु सक्नु पर्दो रहेछ नि त राजनीतिज्ञले पनि।
होइन, भ्रष्टाचारीलाई भ्रष्टाचार भन्नु सक्नुपर्छ, त्यो त राजनीतिक रूपमा मात्रै होइन, जनताले पनि भन्नु सक्नु पर्यो। जनता हो सबैभन्दा ठुलो पावर शक्ति चाहिँ होइन।
हजुर हजुर हजुर
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा उल्लेखित भइसकेपछि संविधान त के अरे सार्वभौम अधिकार जनताको हातमा छ नि त, अनि जनताले पनि त्यो भन्नु पाउनुहुन्छ।
हजुर हजुर
अब जनतामध्येको एकजना प्रतिनिधि जनताले चुनेको उहाँ प्रतिनिधि भइसकेपछि उहाँको अलिकति गरुङ्गो भयो भोलि होइन, भयो, उहाँले भन्नु सक्नुहुन्छ नि त्यसरी त, किन नभन्ने?
हजुर
यो मुलुकलाई माया गर्ने जो कहिले भन्यो, म नेपाली कम्युनिस्ट पार्टीको छु भने मैले मेरो पार्टीले जे गर्यो त्यो मान्छु, म कसैको पनि दास हुन सक्दिनँ नि।
हजुर हजुर
गलत हो भने त हामी अहिलेसम्म भनिरहेको छौँ, हाम्रो कुरा कुनै ठाउँमा सुनवाई भए पनि होला, कुनै ठाउँमा पुगेन पनि होला, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ कमी कमजोरी रह्यो होला होइन।
हजुर हजुर।
तर उहाँले भन्नु सक्नुभयो भने त्यो उहाँको ठुलो कुरा हो, तर त्यो सबैले भन्नु सक्नुपर्छ, उहाँले मात्रै होइन, सबैले।
दिदी तपाईँहरूलाई कस्तो फिल भइरहेछ? हिजो 10 वर्ष जनयुद्ध गरेर सरकारमा जाँदाखेरि सबैभन्दा ठुलो पार्टी हुनुभयो, त्यसपछि 32 सिटबाट अहिले 17 सिटमा झर्दा कस्तो फिल भइरहेको छ अनुभूति?
अब त्यसरी
शक्ति र सत्ता त एउटै व्यक्तिमा जहिले पनि हुँदैन रहेछ नि।
हेर्दा बाहिरी आवरणमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ थोरै सिट हुँदाखेरि त्यसै पनि नरमाइलो त भयो भाइ होइन। तर त्यो बाहिरी आवरण हेर्नु हुँदैन हामीले, हाम्रो समाजको वस्तुगत स्थिति के छ, परिस्थिति के छ, जनता के चाहन्छन् भन्ने कुरा नै पक्रिनु सायद सकेनौँ होला, हाम्रो पार्टीले सकेन होला।
हजुर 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 हजुर
मैले सुरुमै तपाईँको यही मिडिया मार्फत भनिसकेँ कि त्यसको लागि म व्यक्तिगत ढङ्गमा त म आत्मालोचित छु नै होइन।
हजुर
हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ होला, पाएनौँ होला, अवसर पाएनौँ पनि होला, गर्न सकेनौँ पनि होला होइन।
हजुर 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 हजुर।
त्यसको लागि त अब त्यो त अप्ठ्यारै हो नि होइन।
तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? प्रचण्डलाई त छेपारो भन्छ, भाग्दा भाग्दा रोल्पाई पुग्नु भएछ, त्यहाँ पनि रवि लामिछानेको क्यान्डिडेट नभएको कारणले मात्रै जितो भन्दै हुनुहुन्छ।
त्यो चाहिँ मैले एकदम गलत भन्छु, त्यस्तो कुरा चाहिँ त्यस्तो भन्नु हुन्थेन, त्यो चाहिँ किन हुन्थेन भनेर पनि म भन्छु। किनभने यो मुलुक नि त्यसो हो भने त हर्क साम्पाङलाई राई हो, राई र लिम्बूले मात्रै भोट दिन्छ भने यो कुरा सही हो?
हजुर।
प्रश्न तपाईँहरूलाई छ, सही हो? उहाँ नेप्टो मान्छेहरूको लागि मात्रै सुन न, सुन न ए बाबा, त्यो मिडियाले पनि एकोहोरो लाग्नु हुँदैन कि, त्यसो हो होइन नि, होइन मेरो बुझाइमा त होइन।
35,000 भन्दा माथि भोट आएको छ, कहाँ त्यत्रो जनसङ्ख्या नै छैन नि। हजुर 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 हजुर।
उहाँ नेप्टोको मात्रै त नेता हुँदै होइन, उहाँ नेपालीको नेता हो।
दिदी म चाहिँ स्वतन्त्र पत्रकार हो।
पक्नु मलाई प्रश्न सोध्नु भयो, मलाई उत्तर दिनुहोस् होइन होइन।
हजुर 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 हजुर
त्यो भएको हुनाले उहाँ नेप्टोको मात्रै होइन भन्छु म, जबकि म अर्कै कम्युनिस्ट पार्टीको भएको न।
हजुर हजुर। गणतन्त्रको पिता भन्छ नि प्रचण्डलाई, हामी त्यति भनिदिन्छौँ, त्यो हामीले दायित्व पनि छ।
हजुर त्यही भएर प्रचण्ड पनि यही मुलुकको नारी हो। 10 वर्ष जनयुद्ध गरेर धेरै कुराहरू संविधानमा त उहाँले स्थापित गराउन सक्नुभयो, गराएको हो नि होइन त।
हजुर हजुर हजुर। यो तन्त्रै ल्याउनु भएको गणतन्त्र लोकतन्त्र।
यो गणतन्त्र नै उहाँको एजेन्डा हो होइन, समावेशी समानुपातिक समावेशीको कुरा पनि उहाँले नै ल्याउनु भएको होइन, हो नि त।
हजुर हजुर हजुर। अभियसली अभियसली। हजुर हजुर
अनि यसलाई चाहिँ के भन्छ, ग्राउन्डमा तल्लो लेभलसम्म काम गर्न नपाएकै हो, किनभने कहिले पनि बहुमतको सरकार आउन सकेन नि त होइन।
हजुर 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 हजुर।
एउटा काम जुनै पनि काम गर्दाखेरि अथवा घरमै लिस्नो चढ्दाखेरि पनि यो एउटा खुड्किलोदेखि 9 खुड्किलो एकैचोटि चढ्छु भन्यो भने के हुन्छ, लडेर मरिन्छ।
सकिँदैन, असम्भव, असम्भव छ। तपाईँलाई म अलिकति प्रश्न जोड्न चाहन्छु, यो चाहिँ हाम्रो पुराण सुनाए जस्तो भयो दिदी।
हजुर
अब तपाईँलाई वकिल भन्नु पनि म त मन लाग्यो, वकालतमा चाहिँ गर्नुहुँदो रहेछ तपाईँ।
हजुर।
मेरो चाहिँ सटिक प्रश्न हुन्छ, प्रचण्डज्यूले सायद चितवन क्षेत्र नम्बर 1, 2, 3 तिर कतै लड्नु भएको भए रेणु दाहाल जस्तो मेयर त हार्यो भने प्रचण्ड त हारिहाल्थ्यो नि, दुई मात्रै छैन नि, यसलाई त स्वीकार्नु पऱ्यो नि तपाईँले।
ए बाबा होइन, हार्नु त पाइँदैन भाइ।
6000 भोटले जित्नु भएको छ अहिले, त्यही पनि पश्चिममा भागेर गएर अनि पत्रकारहरूले भागो भन्दा तपाईँ रिसाउनुहुन्छ, आफ्नो पार्टी जोगाउनुहुन्छ दिदी।
अरे हजुर होइन, त्यस्तो यो सुन्नु, यो शब्द त तपाईँले फिर्ता लिनुहोस्, किनभने यो मुलुकको नागरिकले प्रतिनिधि सभामा चाहिँ यो सिङ्गो मुलुकबाट लड्न पाइन्छ होइन।
हजुर हजुर पाइन्छ।
त्यही भएर यो धरानको अब हर्कसम्म धरानको हुनुभयो भने धरानमै मात्रै लड्नुहुन्न नि उहाँले त महाकालीमा पनि लड्नु पाउनुहुन्छ, अनि हर्क साम्पाङले पाउनुहुन्छ भने प्रचण्डले पाउनुहुन्न?
हजुर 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 प्रतिनिधि पाइन्छ, अभियसली अभियसली। अब अन्तिम हो उहाँको, अर्कोचोटि चुनाव लड्नुहुन्न के के छ?
किन अन्तिम हुन्छ र? राजनीतिमा त अन्तिम भन्ने शब्दै हुँदैन नि भाइ। थकाइ भन्ने नै शब्दावली हुँदैन भन्छौँ हामी, हुँदैन।
हजुर हजुर
हार जितमा ओके, हार्नु त पाइयो, नहारिकन त्यो जितको नै अनुभूति गर्न सकिन्न कि हार्नुपर्छ।
हजुर।
हारेपछि कहाँनिर हाम्रो गल्ती भएछ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो।
काङ्ग्रेसको सभापति गगन थापाहरू हार्छ भनेर सोच्नु भएको थियो कहिले?
सोचेको थिएँ मैले चाहिँ, हजुर सोचेको थिएँ।
सोच्नु भएको थियो है। तपाईँले जुन जुन हारो त्यही त्यही सोचिहाल्नु हुँदो रहेछ।
किन सोचेको थिएँ त्यो प्रश्न सोध्नु न, म उत्तर दिन्छु त्यसको।
हजुर, कसरी तपाईँले सोच्नु भएको थियो?
किनभने त्यस्तो जेन्जी आन्दोलन भएर त्यत्रो विद्रोह भएर त्यस्तो भइराख्दाखेरि आफ्नो अध्यक्ष जो हो, आफ्नो सभापति जो हो शेरबहादुर देउवा, उहाँलाई अहिले नै नयाँको नाम लिएर अहिले नै हटाएर अनि आफू आएपछि आफै त्यहाँ आफ्नो पार्टीभित्र त सत्ता हत्याउने त्यस्तो गर्ने, आफ्नो नेतालाई चाहिँ अप्ठ्यारो, जतिखेर अप्ठ्यारो पार्टीलाई भयो, आफ्नो नेतालाई अप्ठ्यारो भयो, त्यो अप्ठ्यारो परिस्थितिमा जसले कु गर्यो नि आफ्नो नेतामाथि, त्यहीँ गल्ती थियो, त्यही भएर उहाँले हार्नुहुन्छ भनेर यो थियो मेरो विश्लेषण चाहिँ।
हजुर दिदी, त्यो त्यत्रो जनताहरूको गरिबको भनौँ न करबाट उठेको पैसाहरू अरबौँ खरबौँ शेरबहादुर देउवाको घरभित्र जलो र पनि तपाईँले उहाँलाई नै अहिलेसम्म पनि फेरि बोकिराख्नु भएको छ।
होइन भाइ, यो चाहिँ छानबिन हुनुपर्छ। शेरबहादुर देउवाकै हो भने अझै पनि छ, उहाँ मर्नु भएको पनि छैन, मारिएको पनि छैन होइन। यो चाहिँ उहाँ हेर्नु, यो सुन्नु, होइन होइन,
आधी उधी पैसा त जलेकै रहेछ नि, प्रत्यक्ष पत्रकार साथीहरूले लाइभै गर्नुभएको छ, तर उहाँहरूले त एआईले बनाएको भनिदिनु भयो क्या।
म त नो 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 एआईले म भन्न सक्दिनँ, एआईले चाहिँ भन्न सक्दिनँ।
हजुर
अब म पनि यो विषयमा चाहिँ जानकार छैन, तर मलाई जहाँसम्म लाग्छ यो राजनीति चाहिँ, राजनीतिक कुराहरू चाहिँ बाहिरी आवरणमा देखेको जस्तो बिल्कुलै छैन, एकदमै फरक छ।
हजुर हजुर।
धाँधली भएको छ, यहाँ अप्ठ्यारो भएको छ, यहाँनिर अत्याचार भएको छ, यहाँनिर के भन्छ त्यसलाई चाहिँ त्यो अप्ठ्यारो स्थिति सिर्जना गरेर धाँधली नै भनौँ न, अब त्यो शब्द ठ्याक्कै आएन मलाई होइन, त्यस्तो भएको छ, उहाँमाथि अन्याय भएको छ।
तपाईँ अब हजुर हजुर
किनभने यो मुलुकको जनता बोलुन् भनेर, यो मुलुकको जनताले भेला गर्न पाउन् भनेर, यो आफ्नो कुरा भन्न पाउन्, बोल्न सक्ने, भन्न सक्ने, लेख्न सक्ने, हिँड्न सक्ने होउन्, स्वतन्त्र होउन् भनेर जो व्यक्ति हिजो चाहिँ आफ्नो जिब्रोमा करेन्ट गरेर अहिले बोल्दाखेरि उहाँको प्रश्न हुँदैन, उहाँको कति त्यो ट्रोलहरू के केहरू बन्छ होइन।
हजुर हजुर हजुर
त्यो व्यक्ति बाजे पुस्ताको व्यक्तिलाई नाति पुस्ताको मान्छेहरूले एउटा कानुनी रूपमा नगएर त्यसरी गरेर गरेको यो चाहिँ घोर आपत्तिपूर्ण छ मेरो लागि चाहिँ। म एज अ नेपाली कम्युनिस्ट पार्टीको त कार्यकर्ता त हुँ, तर म नेपाली नागरिक पनि हुँ नि, त्यो भएको हुनाले त्यो चाहिँ मेरो आपत्तिजनक हो।
हजुर। तर दिदी नेपाली सुन्नु न दिदी, पुरानो पार्टी त नेपाली भनौँ न काङ्ग्रेस र अब नेकपा एमाले पार्टी हो, त्यहाँ त लोकतन्त्र रहेछ नि त, चुनाव त लड्नु पाइयो नि।
खेद छ मलाई नेपाली त्यो पुस्ताप्रति।
तपाईँहरूको प्रचण्डसँग त चुनाव लड्ने व्यक्ति त पार्टीबाट निकालिदिइहाल्छ, तपाईँहरूकोमा लोकतन्त्र अलिक मान्नुहुन्न कि हो तपाईँहरूको पार्टी अध्यक्षले?
त्यस्तो त छैन, लड्न पाइन्छ। उहाँको
35 वर्ष भइसक्यो उहाँ पार्टी अध्यक्ष भएर बस्नु भएको, कहिले युवा पुस्तालाई दिने त?
नयाँ पुस्ताले आउन चाहनु पर्यो नि त, त्यो ठाउँमा बनाउनु पर्यो, नयाँ पुस्ता आउन चाहनु पर्यो होइन। नयाँ पुस्ता आएपछि त्यो ठाउँ लिन चाहनु पर्यो, त्यत्तिको दक्ष क्षमता बिल्ड गर्नु पर्यो होइन।
हजुर
अनि त्यो अनि पो हुन्छ त नि। म अब पुरानो चाहिँ बुढोहरू भयो, अरू देशमा चाहिँ बुढो हुँदाखेरि हुने, सी जिनपिङहरू पुरानो हुँदाखेरि हुने, के अरे भन्छ मोदी पुरानो हुँदा हुने, डोनाल्ड ट्रम्प पुरानो हुँदा हुने, हाम्रो नेपालमा चाहिँ किन हो त?
हजुर हजुर। दिदी, सी जिनपिङ पुटिनहरू त विश्व हल्लाउने नेतासँग नेपालको नेता कहाँ तुलना गर्नु मिल्यो त?
अनि हेर्नुहोस्, हाम्रो यही हो दरिद्र मानसिकता भनेको यही हो भाइ।
हजुर,
हाम्रो मानसिकता हाम्रो देशको नेताहरूप्रति त्यस्तो खालको सोच छ, हामी त्यस्तो रहेन। त्यो देशको मान्छेहरू, ती विश्वका ती महान ठुलो ठुलो देशका ती मान्छेहरूको जनता महान हुन्, तिनीहरूले आफ्नो नेतृत्वलाई आत्मसात गर्छन्, सम्मान गर्छन्, माया गर्छन् होइन।
देशको लागि योगदान हेर्नु न, योगदान।
त हाम्रोले नगर्ने, बुढो भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने, हान्ने कुट्ने मार्ने, यो घोर आपत्तिजनक हो।
दिदी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। तपाईँले आफ्नो पार्टीलाई धेरै बचाउ गर्नुभयो। म जाँदा जाँदै तपाईँ नेपाली कम्युनिस्ट पार्टी अब प्रचण्डको पार्टीबाट हुनुहुन्छ, हर्क साम्पाङज्यूले हिजो अभियन्ता हुँदै म त्यो मेयर बनिहाल्छु, त्यो नेपालको प्रधानमन्त्री बन्नु मेरो ठुलो कुरा होइन, त्यो कुर्सीमा पुगिहाल्छु भन्दै हुनुहुन्थ्यो अरे। अब पुग्ने सम्भावना पनि धेरै देखियो। तपाईँहरूलाई कस्तो लाग्छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्नु सक्छ?
किन सक्दैन? सक्छ, सक्नु होइन, स्वीकार्ने कुरै हुँदैन।
स्वीकार्नुभयो जे होस्।
उहाँ नेपालको नागरिक हो, प्रत्येक नेपाली नागरिकले यो देशको प्रधानमन्त्री राष्ट्रपति हुन पाउने अधिकार छ।
हजुर, हिजो त यहाँ त उहाँ स्वतन्त्र मेयर हुँदा त नि ढुङ्गे मेयर भनेर नि माओवादीहरूले त खेतै खनेको नि त। अहिले पो नेपाली कम्युनिस्ट पार्टी हुनुभयो त।
ए बाबा, होइन
तपाईँ जस्तो सभ्य कार्यकर्ता भनौँ न नेता नै रहेछ है माओवादी कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टीमा।
होइन, म जस्तो होइन, म जस्तो धेरै छन्, धेरै नै छन् भाइ। अब कोही कोही व्यक्ति, धेरै व्यक्तिमा धेरै खालको हुन्छ।
हजुर
तपाईँको बेग्लै विचार हुन्छ, उहाँको बेग्लै, अर्कोको बेग्लै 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 विचार हुन्छ।
हजुर,
कुनै विचार भएकोले बन्यो होला। जो आफू स्वयं सुन्नु, जो आफू गर्न सक्दैन, गर्न नसक्नेले बन्यो होला।
मेरो त दिदी देश बन्नुपर्छ भन्ने हो, प्रश्न गर्ने अधिकार हो।
हामीलाई त एकदम एकदम खुसी लागेको छ कि हर्क साम्पाङले यो ठाउँमा जित्नुभयो। अझ धेरै उहाँले नै 2/3 ल्याउनु भएको पनि म त खुसी नै हुन्थेँ। किन हुन्थेँ भने म यो देशलाई माया गर्ने मान्छे हो कि, त्यो भएको हुनाले यो देशलाई माया गर्नेले हर्क साम्पाङलाई माया गर्नुपर्छ र हर्क साम्पाङको अभियानलाई माया गर्नुपर्छ।
हजुर हजुर, अबको नेपाल देश बनाउने अन्तिम विकल्पै संस्कृति पार्टी भन्छ, तपाईँले त फेरि प्रचण्डलाई नै बोकेर हिँड्नु भएको छ, कहिले पार्टी फेर्नुहुन्छ?
यसको उत्तर त अघि दिए जस्तो लाग्यो भाइ। पार्टी त अहिले तत्काल त फेर्ने मेरो त्यस्तो छैन।
हजुर,
अब फेर्नु पर्यो भने त्यो दिन पनि म भाइहरूकै मिडिया मार्फत आउँला नि।
कुन पार्टीमा जानु सक्नुहुन्छ दिदी तपाईँ फेर्नुभयो भने?
होइन, यो पार्टी ऊ पार्टी भन्दिनँ। यो मुलुकलाई जसले बचाउँछ, यो मुलुकको सार्वभौमिकतालाई जसले बचाउँछ, यसको भूमिको अखण्डतालाई जसले बचाउँछ होइन, यो संविधानलाई जसले मान्छ होइन र बढ्छ, त्यही पार्टीमा जाने।
हजुर हजुर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
फेरि वृद्ध अब उमेर भयो, बुढो पुस्ता भनेर नलिएला भन्ने पो यता पिर भयो भाइ।
हजुर, श्रमदाता बन्नु सक्नुहुन्छ नि ढुङ्गा बोक्नु?
जति सक्छु नि त्यो त श्रमदाता यहीँ हुँदाखेरि मात्रै श्रमदाता हुने होइन। हामी त हाम्रो ठाउँमा श्रमदातै हो। हाम्रो ठाउँमा गरेको जति ढुङ्गै बोकेर मात्रै पनि श्रमदाता हुँदैन, जनताको ढुङ्गै बोक्ने मात्रै पनि काम हुँदैन नि।
हजुर,
एउटा के भन्छ, जनताको दैनिक जनजीवनमा पर्ने अन्य पनि कुराहरू हुन्छन्। ढुङ्गै बोक्दाखेरि मात्रै यो मुलुकको सेवा हुँदैन भन्छु म त्यसरी। होइन भाइ, हस् धन्यवाद।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद।